तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, एक दिन सम्माननीय प्रधानमन्त्री केपी ओलीले प्रश्न उत्तर गर्दाखेरि निम्सरा प्रश्नको उत्तर के दिनु र भन्दाखेरि काङ्ग्रेसले बहिष्कार गर्यो। बहिष्कार मात्रै गरेको हामीले हाउस रोक्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यसको उपाय निकाल्यौँ, दुई पक्ष राखेर हामीले संसद चलायौँ। अहिले त्यही काङ्ग्रेसको नेतृत्वमा संसद छ। अरू त अब लुटेको धन सेतो बनाउन लागेकाहरूलाई त मैले के भन्नु र होइन, तर न्यूनतम पनि आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेसले यो तमासा के हेरेर बसेको छ त्यो मलाई थाहा छैन।
जस्तै अब अध्यादेश निष्क्रिय पार्ने कुरो आइरहेको छ, अब के भन्नुहुन्छ?
होइन, यो त जे गरे पनि भएको छ। तपाईँ मिडिया मेनहरू पनि के गर्नुहुन्छ, कुनै नागरिक समाज कुन दुला सुत्या त थाहा छैन। यसले त सिस्टम गणतन्त्र र लोकतन्त्र नै भनौँ निर्दलीय व्यवस्था आउँदैछ त, यो त कसरी आउँदैछ भन्नु होला भने दलबाट जित्ने, अनि त्यसै 76 1को सरकार नबन्ने बित्तिकै दुईमा त बहुमत कसैको आउँदैन, अनि तिनमा विश्वासको मत नदिने 10वटा 15वटा दल भयो, थ्रेसहोल्ड पनि खत्तम, अनि 76 5मै जान्छ, अनि दिने पछि जहाँ भोट हाले नि चुनाव चिन्ह सूर्यमा लडेर आउने, रुखमा लडेर आउने, यहाँ जता पल्टे पनि हुने भनेपछि जनतालाई तिमी पार्टीमा बस भन्ने, हामी निर्दलीय हुन्छौँ सामन्त हुन्छौँ भनेको होइन। यो निर्दलीय व्यवस्था त पुनरावलोकन हुँदै हुने अवस्था गम्भीर खतरा भयो कि भएन?
यसको दोष त मिडिया नागरिक समाजलाई भन्दा पनि तपाईँहरूलाई बढी होला कि?
अनि हामीलाई बढी त होला
सम्हाल्न सक्नु भएन नि त, जनताले मत दियो, तपाईँहरूले सम्हाल्न सक्नु भएन।
होइन। त्यो कुरा त तपाईँले उठाउनु ठिक हो, सम्हाल्न नसकेको अहिले एमाले होला। तपाईँ निष्क्रिय किन बनाउनु पर्यो भन्दा सम्हाल्न नसक्ने जो सम्हाल्न नसकेर बनाएर अहिले कल्की भिरेको छन् नि मयुरको कल्की, तिनीहरूलाई आपत परेर निष्क्रिय गराएको होइन। त्यो त त्यहाँ त जम्मै ध्वस्त हुँदैछ नि। यो त हामीलाई त काल पल्क्यो भन्ने पिर हो के, कोही मऱ्यो भन्ने होइन, काल पल्क्यो भन्ने पिर हो। त्यति हो कुरा। ल धन्यवाद। सधैँ तपाईँले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो, होइन? र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ। र हुँदाहुँदा त लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत होइन, यो चाहिँ नि आतङ्ककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो भने उसले त संसदको ढाडमै टेकिरहेको छैन।
यसबारे त तपाईँहरूले संसदमा छलफल गर्नुपर्ने, सरकारलाई अलि दबाब दिनुपर्ने।
हो, संसदमा छलफल गर्नुपर्ने।
पुरै सेकिदियो त
एउटा छ त होइन यार।
खै त हौ, प्रधानमन्त्री अध्यादेश फिर्ता लिने कुरा आएको हो।
छु। सम्भवतः फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेट प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्यो, बस्दै होला। त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ।
त्यसपछि मन्त्री परिषदले पूर्णता पाउने भयो होइन।
त्यो त प्रोसेस सामान्य कुरो भयो नि त, त्यो त सामान्य कुरो भयो नि भने पका भान्सा पकाएको खाना चाहिँ नि अब पाकेपछि खाने हो भनेर सोधेको जस्तो कुरो।
यत्रो सामान्य कुरो हुनु तर 76 दिनै भइसक्यो।
सरकार बनाएको छ, अपूर्ण छ भनेपछि त्यसले पूर्णता पाउने प्रक्रिया आफ्नो ढङ्गले अगाडि बढिहाल्छ नि त।
तपाईँको नाम पनि आइरहेको छ चर्चामा मन्त्री बन्ने।
खोइ ककलले लेखिदिएको छैन, त्यो मैले पनि पढ्छु कहिलेकाहीँ, मैले पनि पढाएको छु कहिलेकाहीँ चाहिँ। चाहिँ जिम्मा दिएको हो। दलको बैठक बारम्बार नबस्ने हुनाले त्यो बेला हाम्रो सानो स्थायी कमिटी थियो, 5 जनाको मात्रै थियो। अब अस्तिको बैठकले हाम्रो स्थायी कमिटी 35 जनाको भएको छ। त्यस कारणले चाहिँ नि सायद भोलि बैठक बस्छ हाम्रो।
मन्त्री छान्न त सफा छ होला।
तपाईँ भोलि पछि सोध्नुभयो भने चाहिँ लगभग टुङ्गोको कुरो थाहा होला है।
आवश्यकता सकिसक्यो।
जसपा नै फुट्न लाग्यो, अब मन्त्री परिषद विस्तार गर्यो भने भन्ने
होइन, जसपा फुट्ने चाहिँ
यही भन्छ
दबाब त
हल्ला
यो यदि यही
तपाईँहरूले नै दिनुभएको थियो निष्क्रिय गर्नको
थियो नि त।
राख्यो भने चाहिँ
लागि।
होइन, हामीले त चाहिँ किन यो फुट्नैका लागि होइन, यो अध्यादेशले चाहिँ दलीय विकृतिहरू बढ्छ।
जसपा फेरि फुट्छ।
अहिले चाहिँ अब जुन उद्देश्यका तहत लागेका थियौँ त्यो चाहिँ भयो, किनकि यो एउटा राजनीतिक द्वन्द्व थियो, अदालतको एउटा भर्डिक्ट थियो। हामीले सहजता स्वरूप चाहिँ यो सरकार चल्न दिनुपर्छ, भोटिङ राइट्स हुनुपर्छ भन्ने त्यसमा पनि अवरोध गर्दै थिए। लोकतान्त्रिक मूल्य मान्यता र संविधान र कानुनलाई मिचेर चाहिँ विघटन गरियो। अनि त्यो विघटन गर्नु हुँदैन भने त्यही पक्षका सांसदहरूको भर्डिक्टलाई पनि निषेध गरियो। त्यो निषेध गरिँदा उहाँहरूलाई चाहिँ सहजता प्रदान गरेर चाहिँ लोकतन्त्र जोगाउनका लागि यो संहिता, गणतन्त्र र विभिन्न बलिदानबाट प्राप्त उपलब्धिहरूलाई संरक्षित गर्नका लागि केही निर्मम कदम पनि उठाउनु परेको अवस्था थियो, त्यो उठाइयो र चाहिँ त्यो सहजता स्वरूप चाहिँ हाम्रो पनि चोटियो उहाँहरूलाई शास्ता प्रदान गर्दा। हामीले त्यो अध्यादेश नआउँदा त यत्रो चाहिँ हाम्रो लडाइँ सङ्घर्ष भयो, त्यो जान्थेन। अब हाम्रैसँग बस्न नखोज्नेलाई त हामीले अवसर दियौँ नि, दिइसक्यौँ नि। आखिर महान ठाकुर त जान सक्थेन नि। निर्वाचन आयोगले त हामीलाई आधिकारिकता प्रदान गरिसकेपछि उहाँहरूलाई हामीले बाकायदा केन्द्रीय समितिबाट कार्यकारिणीबाट हटाएर जिरो बनाइसकेका थियौँ नि। एकलौटी हाम्रै केन्द्रीय समिति थियो, कार्यकारिणी थियो, तैपनि उहाँहरू अब बस्ने नै होइन भने लोकतान्त्रिक मूल्य मान्यता अनुसार उहाँहरूले अब बस्नै हुन्न भन्ने चाहिँ कानुनी त अब बुढाबुढी पनि सम्बन्ध विच्छेदको अवसर हुन्छ भन्ने हामीले शास्ता प्रदान गरेको हौँ। र त्यो शास्ता प्रदान भइसकेपछि अब त्यो औचित्य समाप्त भइसकेको हो, त्यो फेज समाप्त भइसकेको, त्यो फिर्ता हुनुपर्छ। मलाई लाग्छ आज फिर्ता हुन्छ र अब चाहिँ गठन प्रक्रिया यो
फेरि त्यस्तै कसैलाई आवश्यकता पर्ला नि, बस्नै नसक्ने होला नि।
होइन। अब त्यो भोलिको दिनमा भोलिको कुरा हुन्छ। अहिलेको दिनमा चाहिँ जुन उद्देश्य एउटा यो देशभित्र विभिन्न किसिमको एउटा चाहिँ द्वन्द्व थियो नि, एउटा अग्रगमनको, एउटा चाहिँ प्रतिगमनको, एउटा संविधान र कानुन मिचेर चाहिँ जुन प्रक्रियाहरू अपनाएर चाहिँ दुई दुई पटक संसदको हत्या गरियो। अहिले पनि संसदीय व्यवस्थामा हामी हेरिरहेछौँ, उहाँहरूले गैर सांसद भन्नुहुन्छ, चाहिँ उपस्थिति किन भनेर आन्दोलन गर्दै हुनुहुन्छ, नारा लगाउँदै हुनुहुन्छ। तर किन मोह भयो संसदसँग हामीले बुझ्नै सकेका छैनौँ। दुई दुई पटक त्यही संसदको हत्या गर्ने औचित्य समाप्त भएको मान्छेले आज नारा लगाउनु हास्यास्पद, लज्जास्पद हो। उहाँहरूले बरु लोगो फुकालेर चाहिँ यसको औचित्य समाप्त भएको पनि राजीनामा दिएर घर गए हुन्छ। धन्यवाद।
को बारेमा चाहिँ थोरै कार्यतालिका संशोधनको लागि टाइम पोस्टपोनको लागि मात्रै बसेको थियो। त्यही विषयमा चाहिँ निर्णय गरेर उठेको संस्था।
मन्त्री परिषदलाई पूर्णता दिने पनि केही कुरा उठेको छ।
अनि त्यो त कानुनी प्रक्रियाहरू नै नटुङ्गिएको हुनाले त्यो विषयमा प्रवेश नै भएको छैन भन्ने थियो।
अब अध्यादेश निष्क्रिय बनाउनु नि तयारी भइरहेको छ भन्ने कुरा आयो। अब अध्यादेशको काम सकिएको हो,
होइन, अब त्यो अध्यादेशको कुरा त सरकारको स्वविवेकको कुरा भयो के अरे, आवश्यकताले अध्यादेश जारी गर्ने कुरा, सरकारले आवश्यकताले फिर्ता गर्ने कुरा अथवा चाहिँ प्रतिस्थापन गर्ने कुरा या के गर्ने भन्ने कुरा चाहिँ एजेन्डाको बारेमा सरकारकै अधिकारको कुरा भएको हुनाले चाहिँ सरकारले के गर्छ सरकारमै निहित विषय भयो।
त्यही पनि हजुरको आफ्नो धारणा होला नि होइन?
सत्तारूढ
अब यो हप्तामै चाहिँ नि यो मन्त्रीमण्डल विस्तार हुन्छ होला, किनभने प्रक्रियाहरू अगाडि बढाउने कुरा भइसकेको छ। अब यो प्रक्रिया अगाडि बढिसकेपछि त विस्तार हुने काम यो हप्तामा हुन्छ।
यो राजनीतिक दल सम्बन्धी अध्यादेश आज मन्त्रीपरिषदमै खारेज गर्ने भन्ने कुरा पनि छ, के हो खास?
अब त्यो कुराकानीहरू भएको छ, एउटा चाहिँ नि दलहरू बिचमा अहिले गठबन्धनको बिचमा चाहिँ नि एक खालको सहमति चाहिँ नि भएको छ। अब त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ।
यसको उपादेयता के त अब यो?
होइन, उपादेयता भनेको त यो चाहिँ नि अहिले मुख्य गरिकन जुन चाहिँ नि मुलुकलाई नै एउटा गम्भीर अवस्थामा धकेल्न खोजेको थियो, प्रतिगमनको दिशामा लैजान खोजेको थियो, लोकतन्त्र समाप्त गर्न खोजेको थियो। लोकतन्त्रको चाहिँ नि लोकतन्त्रलाई बलियो बनाउन, यो संविधानको रक्षा गर्न र संसदलाई पूर्ण समय चाहिँ नि सञ्चालन गर्नको लागि नै यो विधेयकको आवश्यकता परेको हो। त्यही अनुसार यसले आफ्नो चाहिँ नि जुन कामहरू भइसकेको छ र अब यसलाई चाहिँ नि यो विधेयक अब यो निष्क्रिय बनाउने दिशामा अगाडि बढ्नेछ।
एमाले विभाजन गर्न मात्र ल्याउनु भएको रहेछ भन्ने देखियो।
यो विभाजन भन्दाखेरि पनि देशको लोकतन्त्रलाई बलियो बनाउनको लागि यो आवश्यक भएको थियो। यो संविधानको रक्षा गर्नको लागि र संसदलाई पूर्ण अवस्थामा चाहिँ नि कायम गर्नको लागि यो आवश्यक भएको थियो। त्यसो भएको हुनाले सन्दर्भ चाहिँ नि यसको बिल्कुल फरक छ।
तपाईँहरूले 76 दिन भइसक्यो मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन।
अब यो गठबन्धन भइसकेपछि अलिकति सबै दलहरूको आफ्नो आन्तरिक कुराहरू पनि मिलाउनु पर्ने हुन्छ। अब एकल दलको जस्तो चाहिँ नि तुरुन्तै निर्णयहरू त हुँदैन, त्यो स्वाभाविक पनि हो। केही अलिकति विलम्ब भएको छ, तर अब चाहिँ नि विलम्ब हुँदैन।
भनेपछि राजनीतिक दल।
छोटो अवधिमा नेकपा एमाले त्यही प्रकारले परिणाम दिनुपर्नेछ। यसकारण हामीले हाम्रो आन्दोलनमा केही विषयहरूमा समीक्षा गर्नेछौँ। किन कम्युनिस्ट पार्टीभित्र जब जब कम्युनिस्ट पार्टीहरू सरकारमा पुग्ने गर्छन् तब तब कम्युनिस्ट पार्टीभित्र द्वन्द्व पैदा हुने गर्छ। जब जब कम्युनिस्ट पार्टीहरू सत्तासीन हुने गर्छन् तब तब किन कम्युनिस्ट पार्टीभित्र खिचातानी हुने गर्छ? के कारणले सत्ता बाहिर रहँदा भन्दा सत्ताभित्र रहँदा पार्टीभित्र द्वन्द्व पैदा हुने गरेको छ? यसको कहीँ न कहीँ हामीले ठिक ढङ्गले समीक्षा गर्न जरुरी छ र एउटा वैज्ञानिक समाधान प्रणाली हामीले खोज्नुपर्ने आवश्यकता छ। एउटा कम्युनिस्ट पार्टीले सरकार चलाउँदा कम्युनिस्ट पार्टी र सरकारको बिचको अन्तर सम्बन्ध कस्तो रहने, यो सवालमा अवश्य पनि हामीले एउटा विधि स्थापित गर्न जरुरी छ। यो सवालमा पनि गम्भीरता साथ हामीले छलफल गर्न जरुरी छ। एउटा कम्युनिस्ट पार्टी सरकारमा रहँदा हाम्रा घोषणाहरूका आधारमा सरकारका नीति कार्यक्रमहरू कुन प्रकारले निर्माण गर्ने, यो सवालमा हामीले गम्भीरता साथ छलफल गर्न जरुरी छ। एउटा कम्युनिस्ट पार्टीभित्र जब विचारको आधारमा प्रतिस्पर्धा हुने गर्छ, विचारका आधारमा बहस हुने गर्छ, त्यो अवस्थामा एउटा कम्युनिस्ट पार्टीभित्र उत्पन्न हुने फरक विचारहरू कुन ढङ्गले सञ्चालन गर्ने र कुन ढङ्गले समाधान खोज्ने, यो सवालमा हामीले गम्भीरता साथ समाधान खोज्नु पर्नेछ। कहिलेकाहीँ हाम्रो आन्दोलनमा मन मिल्दा श्वास बचाउने, के अरे दिशा पनि बचाउने, मन मिल्यो भने दिशा पनि बचाउने, मन मिलेन भने श्वास पनि गनाउने, यो प्रकारका अभ्यासहरू संस्कृतिहरू पनि हाम्रो आन्दोलनमा देखा परेका छन् विगत लामो समयदेखि। मन मिल्यो भने कोही कमरेडको हेर्दा पनि अनुहार राम्रो, बोली पनि राम्रो, भाषण पनि राम्रो, तर्क पनि राम्रो, हात हल्लाउने पनि राम्रो। मन मिलेन भने हजारौँ गुणहरू पनि नराम्रा। यस प्रकारको प्रवृत्ति कम्युनिस्ट आन्दोलनभित्र लामो समयदेखि, चाहे नेपालको कम्युनिस्ट आन्दोलनमा होस्, चाहे अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा होस्, यस प्रकारका प्रवृत्तिहरू देखा परेका छन्। पुष्पलाल जसले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे, संस्थापक महासचिव पुष्पलालको बारेमा गद्दार पुष्पलाल भनेर किताब निकाल्ने प्रवृत्ति पनि नेपालको कम्युनिस्ट आन्दोलनमा देखा पर्यो। यस प्रकारले कहिलेकाहीँ हाम्रो आन्दोलनमा विचारको तहमा हुने बहसहरू, कहिलेकाहीँ सङ्गठनात्मक क्षेत्रमा हुने अन्तर्विरोधलाई सही ढङ्गले पचाउन नसक्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परेका छन्। तर म कमरेडहरूका बीचमा भन्न चाहन्छु कि सयौँ जातका फुलहरू फक्रिएर ढकमक्क भएको एउटा फुलबारी जस्तै विभिन्न विचारहरू फक्रने फुल्ने एउटा ठुलो फुलबारी नेकपा एमाले हो। यहाँ हजारौँ विचारहरूको स्थान छ, हजारौँ विचारहरू फुल्न पाउँछ, फक्रन पाउँछ भन्यो भने मात्रै नेकपा एमाले सबल भएर जानेछ। हामीले यही प्रकारले नेकपा एमालेको जीवनलाई हामीले अगाडि बढाउनु जरुरी छ। कमरेड मदन भण्डारीले 2049 सालमा विचारको तहमा सार्वजनिक हिसाबले बहस खुला गर्नुभयो। बहुदलीय जनवाद, नयाँ जनवाद, परिवर्तित नयाँ जनवाद, सामाजिक जनवाद लगायतका धेरै प्रकारका जनवादका विचारहरू प्रवेश गरे। बहुदलीय जनवादले अत्यधिक बहुमतका साथ विजय प्राप्त गर्यो र नेपाली क्रान्तिको कार्यक्रम बहुदलीय जनवाद 2049 सालको पाँचौँ महाधिवेशनले पारित गर्यो। नेकपा एमाले लोकतन्त्रको मामिलामा दुनियाँका कुनै पनि पुँजीवादी पार्टीहरूभन्दा, आफूलाई लोकतान्त्रिक पार्टी हो भनेर दावा गर्ने कुनै पनि पार्टीभन्दा अब्बल पार्टी हो भन्ने कुरा स्थापित गर्यो नेकपा एमाले। नेकपा एमाले जुन प्रकारले अन्तर्राष्ट्रिय लोकतन्त्रका मूल्य र मान्यताहरू छन्, चाहे आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायपालिका, प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, बहुलवाद, बहुदलीय प्रतिस्पर्धा, खुला समाज लगायतका अन्तर्राष्ट्रिय लोकतन्त्रका मूल्य मान्यताहरूलाई आत्मसात गर्दै नेकपा एमाले नेपालको राजनीतिमा, चाहे पार्टीको आन्तरिक जीवनमा होस्, चाहे नेपाली समाजमा होस्, एउटा लोकतान्त्रिक पार्टीको रूपमा, एउटा जनवादी पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा आफूलाई स्थापित गरेको छ। लामो समयदेखि नेकपा एमाले जुन प्रकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेकपा एमालेलाई एउटा लोकतान्त्रिक पार्टीको रूपमा स्थापित गरेको छ, यो गौरवलाई नेकपा एमाले अझ जोगाउँदै, अझ विकास र उन्नत बनाउँदै हामी अगाडि बढ्नुपर्नेछ। यसकारण चाहे आउँदो विधान महाधिवेशनमा होस्, चाहे आउँदो नेतृत्व महाधिवेशनमा होस्, नेकपा एमाले एकातिर विचारको सन्दर्भमा नेकपा एमाले अत्यन्त लोकतान्त्रिक छ भनेर पुष्टि गर्न जरुरी छ। अर्कोतिर नेकपा एमाले एकताको भावनालाई, एकताको मर्मलाई आत्मसात गर्दै नेकपा एमाले भनेको एउटा कडा अनुशासन सहितको पार्टी हो। एउटा नेकपा एमाले भनेको वैचारिक, सैद्धान्तिक, भावनात्मक हिसाबले, सङ्गठनात्मक हिसाबले एकताबद्ध भएको पार्टी हो। यो पार्टीमा जुन प्रकारको तागत छ, यो तागतलाई कुनै शक्तिले, कुनै षड्यन्त्रले, कुनै बलले पराजित गर्न सक्दैन भन्ने कुरा हामीले व्यवहारमा पुष्टि गर्न जरुरी छ। हो, यति बेला एकातिर नेकपा एमालेलाई कमजोर पार्न चाहने शक्ति देशभित्र क्रियाशील रहेका छन्, विभिन्न प्रकारले हाम्रा विरुद्ध उनीहरू क्रियाशील बनिरहेका छन्। अर्कोतिर देश बाहिरका शक्तिहरू पनि नेपालमा नेकपा एमालेलाई कमजोर पारियो भने, नेकपा एमालेलाई परास्त गरियो भने सदाका लागि नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न सकिन्छ भनेर त्यस प्रकारले दाउ खोजिरहेका छन्, प्रयत्न गरिरहेका छन्। चाहे देश बाहिरका नेकपा एमाले विरोधी शक्तिहरू होस्, चाहे देशभित्रका नेकपा एमाले विरोधी शक्ति, ती कुनै पनि प्रकारका शक्तिका षड्यन्त्रहरूले नेकपा एमाले ढल्ने शक्ति होइन। यो कुनै ताजको महल होइन कमरेडहरू, यो ताजको महल होइन। नेकपा एमालेलाई कसैले श्राप्छ भने कुत्ता भुक्दै गर्छ, हात्ती लम्किरहन्छ, कुत्ता भुकिरहन्छ, हात्ती लम्किरहन्छ। तातो पानीले घर जल्दैन, झिँगाको शराबले डिँगा मर्दैन। नेकपा एमालेका विरुद्ध जतिसुकै आरोप लागे पनि, नेकपा एमालेलाई विभाजित गर्नको लागि जतिसुकै कोसिस गरे पनि अब यो प्रकारको एकतालाई अझ मजबुत बनाउँदै हामी पार्टीलाई अगाडि बढाउनु जरुरी छ कमरेडहरू। यसकारण मैले कमरेडहरूलाई यही अनुरोध गर्न चाहन्छु, मुस्लिम समुदायका आदरणीय जनताहरूको बिचमा यहाँहरूले नेकपा एमालेका विचार र कार्यक्रमहरू मार्फत, नेकपा एमालेका व्यवहारहरू मार्फत, नेकपा एमालेका घोषणाहरू मार्फत यो पार्टीलाई स्थापित गर्ने सन्दर्भमा यहाँहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहोला। यहाँहरूले जुन प्रकारले अहोरात्र योगदान गर्नुभएको छ, यहाँहरूको योगदानको परिणति आज नेकपा एमाले यो ठाउँमा आइपुगेको छ। आउँदा दिनहरू हाम्रो लागि केही चुनौतीपूर्ण हुनेछन्। अवश्य पनि आउँदा दिनहरू हाम्रो लागि चुनौतीपूर्ण हुनेछन्। ती अनेकन चुनौतीका बिचमा पनि एउटा नेत्रलाल अभागीको एउटा भनाइ छ, आँधी हुरी र हुन्डरी चलिरहेको बेला सतीसाल मात्र ठिङ्ग उभिन सक्छ। कमरेड होचिमिनले एकपटक भन्नुभएको छ, कार्यकर्ताको मूल्याङ्कन तीनटा अवस्थामा हुन्छ। एउटा राजनैतिक सङ्कटको बेला, अर्को पारिवारिक सङ्कटको बेला, तेस्रो प्रतिक्रियावादीको यातना शिविरमा। यदि एउटा कार्यकर्तालाई परिवारमा सङ्कट आएको बेला पनि विचलित नभएर आन्दोलन र पार्टीको लागि उसले आफूलाई जोगाइराख्यो भने कार्यकर्ताको मूल्याङ्कन त्यस्तो अवस्थामा हुन्छ। यदि प्रतिक्रियावादीको यातना शिविरमा यातना दिइरहेको बेला पनि एउटा कार्यकर्ताले आफूलाई अविचलित ढङ्गले यदि जोगाउन सक्यो, टिकाउन सक्यो भने कार्यकर्ताको मूल्याङ्कन प्रतिक्रियावादीको यातना शिविरमा पनि हुने गर्छ। र तेस्रो कार्यकर्ताको मूल्याङ्कन राजनीतिक सङ्कटको बेला। यति बेला नेपालको राजनीतिमा केही सङ्कट पैदा भएको छ, नेकपा एमालेभित्र केही समस्या पैदा भएको छ। यो सङ्कटको बेला विचलित नभएर नेकपा एमाले निर्माणको लागि यदि नेकपा एमालेका कार्यकर्ताहरू अटल विश्वासका साथ अगाडि बढे भने कार्यकर्ताको मूल्याङ्कन यो सङ्कटमा हुने गर्दछ। यसकारण कमरेडहरू, तपाईँहरूले आफ्नो समुदायमा जुन प्रकारले महत्त्वपूर्ण योगदान गर्नुभएको छ, तपाईँहरूको योगदानलाई म फेरि पनि पार्टीको तर्फबाट उच्च प्रशंसा गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु र आउँदा चुनौतीहरूलाई सामना गर्ने गरी आउँदा दिनहरूमा एउटा दृढता र अठोटका साथ प्रतिस्पर्धाको दौरमा उत्रने गरी तपाईँहरूले आफूलाई तयार गर्नुहोला। हाम्रा सामुमा धेरै महत्त्वपूर्ण अभिभारा छन्। समाजवादको आधार तयार गर्दै नेपाली जनताको जीवनलाई माथि उठाउने एउटा अभिभारा हाम्रा सामुमा आएको छ। संविधानका उपलब्धिहरूलाई कार्यान्वयन गर्दै एउटा सुखी जनताको देश निर्माण गर्ने अभिभारा हाम्रो काँधमा आएको छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले अगुवाई गर्न जरुरी छ। यो अभिभारालाई पुरा गर्नको लागि नेकपा एमाले सशक्त बन्न जरुरी छ, बलियो बन्न जरुरी छ। नेकपा एमाले शानदार बहुमत प्राप्त गर्न जरुरी छ। नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन भने परिवर्तन सम्भव हुन सक्दैन। यसकारण कमरेडहरू, त्यही अभियानका साथ लाग्नुहोस्। म आदरणीय के सक्ने बेला भयो? हजुर, हुन्छ हुन्छ हुन्छ, ल राख्नु राख्नु राख्नु, ठिकै छ, राख्नु दिनु, ल हुन्छ हुन्छ हजुर।
भाइलाई मधेसीमा, पहाडको भाइलाई अल्पसङ्ख्यकमा राखिएको छ। यद्यपि म गलत हुन सक्छु, मैले नबुझेको हुन सक्छु, कृपया यो एक्सप्लेन गरिदिनु होला। धन्यवाद।
नेकपा एमाले जुन मान्यता राख्दै आएको छ, जुन प्रकारले संवैधानिक व्यवस्था छ, हाम्रा मान्यता र संवैधानिक व्यवस्थाको बर्खिलापमा हुन नदिने गरी हामीले सावधानी अपनाउनेछौँ। मलाई लाग्छ गौणले उठाएको प्रश्न जस्तै सत्य होइन, मलाई त्यस्तो लाग्दैन। यदि त्यस्तो कहीँ कतै भएको छ भने यसमा हामीले होसियारी अपनाउनेछौँ, हामीले ध्यान दिनेछौँ, सावधानी अपनाउनेछौँ। यो हिसाबले मैले कौडाहरूका बिचमा अनुरोध गर्न चाहन्छु, यहाँ अध्यक्ष कौडा आउनुभयो भन्ने कुरा हुँदा सक्न थाल्यो, फेरि अलि ढिला भयो, फेरि त्यसैले अलिकन तालमेल अलिकन प्रसङ्ग अलि।